नेपालमा पछिल्लो समय हाइड्रोजन ऊर्जा उत्पादनको विषयलाई लिएर बहस हुँदै आएको छ। खेर गइरहेको बिजुली प्रयोग गरी हाइड्रोजन इन्धन उत्पादन गर्न सकिने भन्दै यो विषयलाई लिएर बहस सुरु भएको हो। नेपालमा हाइड्रोजन ऊर्जा नौलो भए पनि विकसित मुलुकमा भने यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। हाइड्रोजन ग्यास यातायात, ऊर्जा उत्पादन र औद्योगिक क्षेत्रहरूमा प्रयोग गर्न सकिन्छ। यसलाई जलाउँदा कार्बन डाइअक्साइड जस्तो हरितगृह ग्यास उत्सर्जन हुँदैन। हरितगृह ग्यास उत्सर्जन नगर्ने वायु र सौर्यशक्ति जस्ता नवीकरणीय ऊर्जाको प्रयोग गरेर उत्पादन गरिने ग्यासलाई हरित हाइड्रोजन इन्धन भनिन्छ। सबैभन्दा हलुका ग्यास हाइड्रोजन अत्यन्तै प्रभावकारी ऊर्जा संवाहक हो। हाइड्रोजन ब्रह्माण्डमै सबैभन्दा धेरै पाइने रासायनिक तत्त्व हो। इलेक्ट्रोलाइसिस प्रक्रियाले पानीलाई यसका आधारभूत तत्त्वहरू हाइड्रोजन र अक्सिजनमा छुट्याएर विद्युतीय करेन्टको प्रयोग गरी हाइड्रोजन उत्पादन गरिन्छ। हाइड्रोजन इन्धनलाई आवश्यकता अनुसार ग्यास, तरल र ठोस पदार्थमा परिणत गरी लामो समयसम्म भण्डारण गर्न पनि सकिन्छ। यो इन्धन प्रदूषण रहित भएकाले वातावरण स्वच्छ राख्नमा समेत सहयोग गर्छ। नेपाल हाइड्रोजन ऊर्जाको हब बन्न सक्ने भन्दै यसको उत्पादनलाई नेपालले अब कार्यान्वयनमै लैजानुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। काठमाडौँमा सोमबारदेखि सुरु भएको दुई दिने नेपाल हरित हाइड्रोजन सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले अब नीतिगत व्यवस्था गरेर हाइड्रोजन उत्पादनमा लगानी र प्रविधि भित्राउने बेला भएको बताउनुभयो। उहाँले नेपालमा उत्पादन हुने हाइड्रोजन र एमोनिया विश्व बजारमै प्रतिस्पर्धी बन्ने सम्भावना रहेकाले हाइड्रोजन ऊर्जा उत्पादनमा सरकारले जोड दिनुपर्ने समेत बताउनुभयो। अर्थमन्त्री शर्माले जलवायु परिवर्तनको बढ्दो असरलाई मध्यनजर गर्दै नेपालले हाइड्रोजन उत्पादनमा ध्यान दिनुपर्ने बताउनुभयो। नेपालले खनिज इन्धन खरिदमै अरबौं रुपैयाँ विदेश पठाउनु परेकाले त्यसलाई रोक्न र वातावरण संरक्षण गर्न हरित ऊर्जामा नेपाल अग्रसर हुनुपर्ने उहाँको भनाइ छ।
र नेपालको सन्दर्भमा त हामीले अहिले सबभन्दा बढी डलर खर्च गर्नुपर्ने वस्तु विद्युत भएको छ, के अरे पेट्रोलियम पदार्थ भएको छ। त्यो पेट्रोलियम पदार्थको विकल्पको रूपमा हामीले हाइड्रोजनलाई प्रयोग गरी हामी आफैलाई मात्रै प्रयोग गर्न सक्यौँ भने पनि नेपालको व्यापार घाटामा धेरै ठुलो फरक पर्ने, हामी सन्तुलनमा आउने अवस्था देखिन्छ। यस अर्थबाट समग्र हिसाबले नेपालको आर्थिक विकासको दृष्टिकोणले, समग्र विश्व जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दृष्टिकोणले, विश्व बजारमा नेपालको पहुँचलाई वृद्धि गर्ने र प्रतिस्पर्धी बन्ने हिसाबले र हामीसित भएको अपार सम्भावनालाई सदुपयोग गर्ने र नेपालमा लगानी भित्र्याउने दृष्टिकोणले पनि यो विषय ज्यादै महत्त्वपूर्ण छ।
कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनका रूपमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले यसका लागि ऊर्जा मन्त्रालयले आवश्यक तयारी समेत गरेको जानकारी दिनुभयो। मन्त्री भुसालले हाइड्रोजन उत्पादन र उपयोगको सम्बन्धमा नीति निर्माण गर्ने, प्रविधिको अनुसन्धान र अन्वेषण गर्ने, खपतको क्षेत्र निर्धारण गरी त्यसलाई विस्तार गर्न राज्यले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यदल गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट बीच समझदारी गरिएको छ।
हाइड्रोजन जीवन रक्षा, ऊर्जा सुरक्षा र रोजगारी सृजना गर्न नेपालका लागि आवश्यक र सम्भव छ। विश्वमै नेपालको हाइड्रोजन उत्पादन लागत सस्तो मध्येमै पर्ने विभिन्न अध्ययनहरूले देखाएको छ। त्यसैले पनि हाइड्रोजन ऊर्जा उत्पादनका लागि राज्यले सार्वजनिक, निजी र विदेशी लगानी परिचालन गर्न आवश्यक छ।